सलिन भाइ लगायत जति पनि यसमा अभिनय गर्ने कलाकारहरू हुनुहुन्छ सबैको अभिनय उत्कृष्ट छ।
अलिक डिफ्रेन्ट सोचेको थिएँ, तर अब हाम्रो डाइरेक्टरले अलिक डिफ्रेन्ट तरिकाले प्रस्तुत गर्नुभएको छ।
हेरुन्जेलसम्म मजा आउँछ फिल्म। अब पैसा असुल चाहिँ केलाई भन्ने खै।
कलाले नै ऊ हाइटमा किन पुगेन, अन्तिममा उसलाई दृष्टि नै किन चाहियो उसको लाइफ खुसी हुन?
यात्राको सुखद यात्रा हुन्छ भन्ने कुरा म पूर्ण विश्वस्त छु।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
समग्र हेर्दाखेरि फिल्म रमाइलो छ। अब लाइक हुन्छ नि क्युरियोसिटी पनि सस्पेन्स वाइज पनि गइरहेको छ। तर म चाहिँ अब डिसेबिलिटी राइट एक्टिभिस्ट पनि भएको कारण त्यो पर्सपेक्टिभबाट पनि हेर्दाखेरि चाहिँ मलाई सधैँ लाग्ने प्रब्लम यो मुभीमा पनि देखेँ मैले। अनेस्टली भन्नुपर्छ, लास्टमा यो मुभीमा पनि दृष्टिविहीन एक्ट्रेसले देख्नुहुन्छ, अन्तिममा दृष्टिविहीनलाई सधैँ किन देखाइन्छ भन्ने चाहिँ प्रश्न मलाई यो मुभीमा पनि रह्यो। तर एज अ होल मुभी को स्टोरीहरू चाहिँ राम्रो छ भन्छु म।
मम्मीलाई कस्तो लाग्यो फिल्ममा दृष्टिविहीनको नै स्टोरी छ?
दृष्टिविहीनको स्टोरी हुँदा फिल्ममा चाहिँ मलाई राम्रै लाग्यो, तर छोरीको इच्छा विपरीतै देखियो। किनभने छोरीको चाहना दृष्टिविहीनले पनि यो संसारमा केही गर्न सक्छ भन्ने देखाउन मन लागेको थियो। उसको ब्लाइन्ड रक्समा पनि त्यही नै देखाएको थियो होइन, तर यसमा चाहिँ लास्टमा एउटा हिरोइनीले चाहिँ नि आँखा देखेको देखाउँदाखेरि चाहिँ अलिक अग्लो लाग्यो।
कला त देखाएको छ होइन, दृष्टिविहीन महिलाको पनि एउटा कलाले एउटा हाइटमा पुगेको, film can change the life भनेको जस्तै film can change the perspective पनि हो नि त। अनि अन्त्यमा कलाले नै ऊ हाइटमा किन पुगेन, अन्तिममा उसलाई दृष्टि नै किन चाहियो उसको लाइफ खुसी हुन? मेरो क्वेसन चाहिँ जहिले यहाँ अड्किन्छ र यसमा पनि यसमै अड्किएँ म।
यात्रा एउटा फिल्म, धेरै पछि म कुनै फिल्मको प्रिमियरमा आएँ। करिब 1.5 वर्षपछि चलचित्र उद्योगको एउटा समारोहमा पहिलोचोटि आएँ। म आफ्नो कामको व्यस्तताले गर्दाखेरि राष्ट्रिय स्तरका केही कामहरूमा आफ्नो सहभागिता जनाउनु पर्ने कारणले गर्दाखेरि, तर आज मैले यो मिस गरिनँ, मलाई खुसी लाग्यो। मैले केही प्रश्नहरू गरेको थिएँ मित्र केशवलाई कि चलचित्र विकास बोर्डको अध्यक्षले बनाएको फिल्म उसले त बनाउनु पर्छ नि, यस्तो फिल्म बनाउने हो है भनेर उदाहरणीय बनाउनु पर्छ, त्यो लेभलको नबन्यो भने अप्ठ्यारो पर्ला है भन्ने भित्री मलाई थियो र मैले उहाँलाई रेडियो इन्टरभ्यूको क्रममा पनि भनेको थिएँ, तर त्यसलाई उहाँले एकदमै जित्नु भएको छ। मसालासहित उद्देश्यमूलक, युवालाई पनि उत्तिकै मनपर्ने र विचारसहितका पहिलाका मानिसहरू जो पुराना प्रिअकुपाइड माइन्डसेटबाट बस्छन् उनलाई पनि उत्तिकै मनपर्छ भन्ने मलाई लागेको छ। र अभिनय गर्ने भाइहरू, खास गरिकन डिरेक्टरलाई एकदमै र सिनेमाटोग्राफरलाई एकदमै मान्नुपर्छ। र यात्रा जतिको सिनेमा यदि चलेन भने त्यो नेपाली सिनेमा इन्डस्ट्रीको लागि दुर्भाग्य हो र त्यो दुर्भाग्य आउँदैन भन्ने मलाई लागेको छ। मिडियाको यत्रो ठुलो हात छ। अभिनय गर्ने त्यो राई भाइ मेन एक्टर जो सलिन बोल्दाखेरि एकदमै सामान्य लाग्दछ, तर चलचित्रमा उसको बोल्डनेस जुन एउटा हिरोइजम देखिन्छ नयाँ पुस्ताको पात्रहरूको लागि पनि। र इन्टरनेट आइसकेपछि न्यू मिडिया जब संसारभरि अत्यन्तै इम्प्याक्टफुल गइरहेछ, न्यू मिडियामा आज तपाईँ सबै न्यू मिडियाका क्यामेरा पर्सनहरू यहाँ हुनुहुन्छ। त्यो न्यू मिडियाले मात्र युट्युबबाट आम्दानी हुने केही पैसाहरूको मात्र हिसाब नगरेर समाज परिवर्तनमा के गर्न सक्दछ भन्ने मान्यता राख्ने र आजको युथले पनि सोसाइटीलाई चेन्ज गर्नका लागि कुन लेभलमा काम गर्नुपर्छ भन्ने एउटा लेसन चाहिँ तपाईँ युट्युबर्सहरूलाई पनि र तपाईँ जर्नलिस्टहरूलाई पनि र हामीलाई पनि ठुलो शिक्षा दिने फिल्म बनाएकोमा सम्राटलाई र केशव र उहाँको सबै युनिटलाई हामी धेरै धेरै बधाई र धन्यवाद भन्छौँ। यात्राको सुखद यात्रा हुन्छ भन्ने कुरा म पूर्ण विश्वस्त छु र मलाई लाग्छ आज दर्शकहरू पनि विश्वस्त हुनुभयो। Thank you, happy new year.
Overall यात्रा जुन मैले सोचले लिएर आएको थिएँ, डेफिनेटली मैले भन्दा सोचेभन्दा चाहिँ अलिक बेटर पाएँ। किनभने मैले एउटा ग्रुपको एउटा लाइट लभ स्टोरी भन्ने सोचेको थिएँ, तर एउटा राम्रो कन्टेन्ट बोकेर आएको छ सिनेमा। त्यो एकदम सुखद पक्ष हो र मलाई लाग्छ यो सिनेमा चाहिँ एउटा ट्र्याकमा छ सिनेमा, सबैभन्दा ठुलो कुरो एउटा स्क्रिन प्लेको एउटा ट्र्याकमा छ, त्यो इम्पोर्टेन्ट कुरा हो। र अडियन्सलाई इन्जोय दिनुको साथै एउटा जर्नी लभ स्टोरी हो, त्यस कारणले एउटा इन्सपिरेसन हुन्छ। त्यो सबैभन्दा कुरा एउटा इन्सपिरेसन हुन्छ अडियन्सलाई हेर्दाखेरि चाहिँ अडियन्सहरू इन्सपायर हुन्छ फिल्मबाट, त्यो नै इम्पोर्टेन्ट कुरा हो। र यात्राको समग्रमा जुन जर्नीले लभ स्टोरी सिनेमामा हुनुपर्छ त्यो राम्रो छ।
दिवाकरजी जस्तो नि ए मेरो हजुर राम्रो कि यात्रा राम्रो?
त्यसरी कम्पेयर गर्न मिल्दैन, किनभने ए मेरो हजुरको आफ्नो एउटा टोन छ, यसको आफ्नो एउटा टोन छ। समग्रमा ए मेरो हजुरको एउटा पनि एउटा इन्टरटेनिङ एउटा जुन लाइट ड्रामा छ त्यो रोमकम ड्रामा एकदम राम्रो छ र यो पनि आफ्नो ठाउँमा एकदमै इन्सपिरेसनल मुभी छ। त्यो हिसाबले दुवै आफ्नो ठाउँमा एकदम सशक्त मुभी छ।
दिपकजी चाहिँ एफएममा प्रोग्राम थियो नो टेन्सन जानुभयो।
के छ अब एकदम हिजो एउटा फिल्म हेर्नुभयो, आज अर्को फिल्म होइन, के छ कतिको
दुइटै फिल्मको सन्देश बेग्ला बेग्लै छ। यो फिल्ममा चाहिँ युथले चाह्यो भने के हुँदैन, युथलाई जुर्मुराउनको लागि चाहिँ यो फिल्मको कथावस्तु लिनुभएको रहेछ। अनि सलिन अनि मल्लिका अनि सबै साथीहरू उहाँहरूले एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको छ। सिन सिनेरी अनि आफ्नो देश जसले मिस गर्छ नि, अझै धेरै चाहिँ अब नेपालमा बसेर पनि हामी धेरै ठाउँ डुलिरहेको हुँदैनौँ। अनि विदेशमा पनि, विदेशमा झन् विदेशबाट सबैजनाले कस्तो धेरै मिस गरिरहनु भएको हुन्छ नि नेपाल। यो फिल्म हेरेपछि चाहिँ एकदमै मजा आउँछ उहाँहरूलाई र एकदमै राम्रो छ। अनि हाम्रो जेनिथ फ्रम बौद्धले एकदम राम्रो काम गर्नुभएको छ। राजाराम दाईको राम्रो छ, सबैको राम्रो छ।
पैसा वसुल छ कि छैन यो सिनेमा?
पैसा असुल हेरुन्जेलसम्म मजा आउँछ फिल्म। अब पैसा असुल चाहिँ केलाई भन्ने खै। हस्, thank you.
रमाइलो लाग्यो, रमाइलो लाग्यो। यात्रा जस्तै छ, जस्तै टाइटल छ, रमाइलो। यो सेन्समा छ कि कलाकारको अभिनय बिजोड छ, अलिकति यङ जेनेरेसनलाई चाहिँ टार्गेट गरेर बनाएको सिनेमा रहेछ। अनि मेन कुरा त मलाई फरक लाग्यो सिनेमाको प्रेजेन्टेसन अनि कथावस्तु, संवाद अब अलिक फरक लाग्यो, मेरो सोचभन्दा अलिक फरक लाग्यो। त्यही
एउटा सुपरस्टारले मन पराउने जनर छ कि छैन यो?
होइन, सिनेमा अघि एउटा डायलग पनि छ, सिनेमाले के आम मान्छेको लाइफ चेन्ज गर्न सक्छ भन्ने एउटा कोड मार्क पनि छ। किनभने सिनेमा भनेको भिन्न भिन्नै व्यक्तिले बनाउनुहुन्छ, भिन्न भिन्नै सोचले बनाउँछ, अनि भिन्न भिन्नै चाहिँ कन्सेप्ट हुन्छ। तर एज होल सिनेमा भनेको दर्शकलाई बनाइन्छ। मलाई जहाँसम्म लाग्छ यसले नयाँ दर्शकहरूलाई चाहिँ नयाँ टेस्ट दिन्छ। अनि 2 घन्टा चाहन्छु, मलाई पनि रमाइलो लाग्यो। मैले सोचे भन्दा चाहिँ मैले अलिक डिफ्रेन्ट सोचेको थिएँ, तर अब हाम्रो डाइरेक्टरले अलिक डिफ्रेन्ट तरिकाले प्रस्तुत गर्नुभएको छ, राम्रो लाग्यो मलाई।
एकदम लभ स्टोरी अर्कै डिफ्रेन्ट छ भन्ने आयो, के भन्नुहुन्छ?
एकदम सही, यो चलचित्र चाहिँ डिफ्रेन्ट नै छ। यो चलचित्र चाहिँ एउटा चाहिँ नि एकदमै डिफ्रेन्ट, अहिलेको जुन जेनेरेसनलाई चाहिँ नि मिलाएर बनाएको छ। डाइरेक्टरको उत्कृष्ट काम छ र चाहिँ नि क्यामेरा एकदमै राम्रो छ। र चाहिँ यो चलचित्र हेरेपछि एउटा हामी भन्छौँ नि अलिक नयाँ ढाडको पिक्चर भन्छौँ नि, नयाँ ढाडभन्दा अलिक फरक र चाहिँ अहिले यो हाम्रो जुन नेपालको चाहिँ सिनहरू र चाहिँ यो चलचित्रले यस्तो म्यासेज दिएको, हरेक पात्रले चाहिँ एउटा न्याय दिएको छ। एकदमै राम्रो चलचित्र बनेको छ।
नमस्ते।
आजकल तपाईँहरूलाई काठमाडौँमा देख्दा पनि अचम्म लाग्छ, धेरै देखिराख्दाखेरि
त्यस्तै त्यस्तै भइरहेकै छ।
के लाग्यो ल अब ननाटिकन भनिदिनु।
नढाँटिकन भन्नुपर्दाखेरि अत्यन्तै राम्रो चलचित्र हेरियो यात्रा। हाम्रो अभियानसँग पनि जोडिएको चलचित्र भन्दा केही फरक नपर्ला। रङ्गशाला निर्माणलाई पनि यात्रा टिमको तर्फबाट चाहिँ सहयोग भएको छ। त्यो एउटा पाटो छुट्टै रह्यो, तर चलचित्रको हिसाबमा भन्नुपर्दाखेरि चाहिँ राम्रो छ। तपस्याको भूमिका गर्ने बहिनीले असाध्यै राम्रो अभिनय गर्नुभएको छ। सलिन भाइ लगायत जति पनि यसमा अभिनय गर्ने कलाकारहरू हुनुहुन्छ सबैको अभिनय उत्कृष्ट छ, राम्रो छ, एकदम सस्पेन्स छ।
सुन्दनाजी तपाईँ
होइन, जति पनि न्यू कमर्सहरू आउनुभएको छ कस्तो राम्रो भएर आउनु भएको छ कि एकदमै पहिल्यै अलरेडी प्रोफेसनल काम जस्तो देखिन्छ त्यस्तो खालको काम लिएर आउनु भएको छ। अनि एकचोटि पुरानो पुरानो अझ हामीभन्दा अग्रज सिनियर्सहरूको जुन कथा व्यथा बोकेको गानाहरू हामीले धेरै सुन्न पाउँछ, यहाँ तपाईँले खोल्दै एकदम मिठास ल्याउँछ। सो सबै हाम्रो मलाई लाग्छ यो मुभीले चाहिँ बच्चादेखि वृद्ध बाबाआमासम्म सबैलाई क्याच गर्छ जस्तो लाग्छ।
जस्तो तपाईँहरूले फिल्म बनाउँदै हुनुहुन्छ होइन, सम्भवतः कतै कतै डाइरेक्टर पनि नयाँ हुन सक्ने भन्ने आइरहेको छ कुरा, के छ नयाँ डाइरेक्टर हुनुहुन्छ लिन सक्ने सम्भावना के छ उहाँलाई?
अब अहिले नै हामीले यो सोचिसकेका छैनौँ, अहिले
हेर्दा हेर्दै त सोच्न सकिन्छ होला नि, ए हुनसक्छ है हामीलाई पनि भनेर।
अब हेरौँ, अब भोलिका दिनमा अब जे पनि हुनसक्छ।
जे होस्, चैत्र 30 गते भोलि शनिबारको दिन मातृभूमि कपको लागि सबैजनालाई निम्तो गर्न चाहन्छौँ र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ हाम्रो किर्तिपुरको भोलि ठिक 10 बजे किर्तिपुरको खेल मैदानमा कलाकारहरू बिच पनि भिडन्त हुँदैछ, टिम ए र टिम बी गरेर।
भोलि ठिक 10 बजे किर्तिपुर खेल मैदानमा,
यो चाहिँ मैत्रीपूर्ण भिडन्त हो फेरि यो। अनि त्यसपछि नेसनल प्लेयर्सहरूको पनि team A team B भएर मैत्रीपूर्ण भिडन्त हुँदैछ। त्यसको लागि पनि सम्पूर्ण मिडिया मार्फत हाम्रा
त्यसका लागि पनि भोलि ठिक 10 बजेका लागि यात्रा तय गरौँ।
यात्रा तयार गरौँ। Thank you so much सबैजनालाई। भोलि है त्यहाँ।